वैकल्पिक शक्ति निर्माण गर्न छलफलमा रवि बालेनसँगै सुनिल शर्मा र सागर ढकाल सहभागी। एमाले अध्यक्ष ओलीका 3 शर्तपछि लचिलो बनोस् सरकार, गुड्डुमै बयान लिए लगत्तै स्थान हद हटाउने, सुरक्षा बढाउने तयारी। बालेनलाई भेटेपछि नेपाली कंग्रेसका नेता सुनिल शर्मा भन्छन्, संसद पुनर्स्थापनाबारे छलफल भयो। आफ्नै नेतृत्वमा दल बनाउने योजनामा बालेन। मध्यरातसम्म कुपन्डोलमा के के भयो छलफल, हेर्नुहोस् आजको समाचारमा। रासपा समानुपातिक उम्मेद्वार छनौटको ब्लुप्रिन्ट संवाद र शून्य समय आज र भोलि। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 11 किलोको माला लगाएर बधाई। 24 घण्टाको बीचमा बालेन र राप्रपा प्रवक्ता ज्ञानेन्द्र साईबीच 1-to-1 भेटवार्ता। जेन्जीहरूलाई एकजुट बनाउन बालेनले दिए रक्षा बमलाई जिम्मेवारी। संसद पुनर्स्थापनाको माग गर्दै दायर भएका रिटमा एकसाथ सुनवाई हुने। कालोधनलाई वैध बनाउनका लागि नोटबन्दी रोक्नु पर्ने नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। मोटरसाइकल चोरी गरी अवैध रूपमा खरिद बिक्री गर्दै आएको संगठित गिरोह पक्राउ। नेत्र विक्रम चन्द विप्लव भन्छन्, अन्तरिम कालको नेतृत्व गर्न दिनु, सबैलाई चित्त बुझ्दो गरी राज्यलाई निकास दिन्छौँ। कुहिरो र हुसुले जनकपुरको जनजीवन प्रभावित, चिसोबाट बच्न स्थानीय सरकारले चासो नदिएको गुनासो। न्यायपालिकाले मुद्दा छिटो किनारा लगाउने प्रयास गरिरहेको छ, तर प्रक्रियागत चुनौती छ भन्छन् न्यायाधीश श्रेष्ठ। करमा आधारित विकासले जनतामा असहजता बढाएको वरिष्ठ न्यायाधीश सपना मल्लको भनाई। नेपालको न्यायपालिका विकास विरोधी नभएको न्यायाधीश ढुङ्गानाको तर्क। भारतीयलाई नागरिकता दिएको आरोपमा इलाका प्रशासकका सहयोगी नियन्त्रणमा। बिहिबार त्रिभुवन विश्वविद्यालयका 16,000 बढी विद्यार्थी दीक्षित। सिन्धुलीमा गाडी दुर्घटना हुँदा 6 जना घाइते। अमेरिकी भन्सार शुल्कको दबाव र बढ्दो आन्तरिक असन्तुलनका बीच युरोप सङ्घर्षरत। चीनमा तीव्र गतिको रेल सेवा सञ्चालनमा आउँदै। इजरायल र प्यालेस्टाइन बीच युद्धविराम भएको 2 महिना बित्यो, आशा र त्रासमा बसिरहेका छन् गाजावासी। लेबनानमा पशुहरूमा फैलिएको खोरेत रोग नियन्त्रण गर्न खोप अभियान सुरु। सन् 2026 नजिकिँदै गर्दा अमेरिकामा आर्थिक दबावले बढायो चिन्ता। टर्कीका विदेश मन्त्री र हमास प्रतिनिधि मण्डलबीच भेटवार्ता, गाजा शान्ति योजनाबारे छलफल। विमान दुर्घटनाको अनुसन्धानका लागि लिबियाली प्रतिनिधि मण्डल अङ्करामा। मस्कोमा भएको विस्फोटनमा 2 प्रहरी सहित 3 जनाको मृत्यु। 20 बुँदे शान्ति योजनामा जेलेन्स्की सहमत, एउटा विषयमा ट्रम्पसँग भेटेरै छलफल गर्ने चाहना। र बंगलादेशमा हादीको हत्या घटना नसेलाउँदै बम विस्फोटनमा मारिए अर्का युवक। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। वैकल्पिक शक्ति निर्माण गर्न रवि लामिछाने, बालेन्द्र, सुनिल शर्मा लगायत सागर ढकालहरू सहभागी सम्बन्धी प्रसङ्गबाट। वैकल्पिक शक्ति निर्माणका लागि विभिन्न व्यक्तिहरूबीच छलफल भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह लगायत नेता सुनिल शर्मा जेनजी अभियानमा चर्चामा रहेका सुदन गुरुङ कुपन्डोल स्थित कुमार बेनको घरमा छलफलमा सहभागी भएको बताइएको छ। यसअघि सोमबार राति कमलपोखरीमा भएको छलफलमा यस पटक सरकारको नेतृत्व बालेन्द्र र पार्टीको नेतृत्व आफूले गर्ने प्रस्ताव रविले राखेको समाचारहरू पनि सार्वजनिक भएका थिए। अर्को चुनावपछि भने सरकारको नेतृत्व रविले गरेर बालेनले सघाउने प्रस्ताव आएको थियो। त्यसमा ठोस सहमति नभए पनि सकारात्मक छलफल भएको उनीहरूले बताएका छन्। यसअघि सोही ठाउँमा बालेन्द्र कंग्रेस नेता तथा विघटित प्रतिनिधि सभा सदस्य सुनिल शर्मा बीच पनि छलफल भएको थियो। छलफलबाट बाहिरिने क्रममा कंग्रेस नेता शर्माले प्रतिनिधि सभा पुनर्स्थापना भए के हुन्छ भन्ने बारेमा आफूले बालेनसँग छलफल गरेको बताउनु भएको थियो। उहाँले बालेनले अन्य दल र समूहहरूसँग गरिरहेको छलफलको विषयमा भने अनभिज्ञता जनाउनु भएको छ। अरूसँग के भइरहेको छ मलाई थाहा हुने कुरा भएन, शर्माले भन्नुभयो। विघटित प्रतिनिधि सभा सदस्य शर्माले भन्नुभयो, संसद पुनर्स्थापना गर्दा के हुन्छ हुँदैन भन्ने विषयमा हाम्रो छलफल केन्द्रित भयो। नेता शर्माले आफूलाई 5-10 वर्षपछिको कंग्रेस सभापतिका रूपमा प्रस्तुत गर्दै पार्टी भने नछाड्ने प्रतिक्रिया दिनुभएको छ। कंग्रेस छोडेर अब यता हो भन्ने अनलाइन खबरको प्रश्नमा शर्माले भन्नुभयो, हामी कंग्रेसमा 5-10 वर्षपछि सभापति हुने मान्छे हो, कहाँ छोड्छ भनेर उहाँले उत्तर दिनुभएको छ। जेनजी आन्दोलनको 3 महिनापछि मंगलबार शीतल निवासले प्रधानमन्त्री सुशीला कार्की सहित शीर्ष 3 नेताको भेट जुरायो। उक्त भेटमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड मध्यस्थकर्ता जसरी प्रस्तुत हुँदा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले छोटो बोलेर टुङ्ग्याउनु भयो। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने निकै आक्रोशित रूपमा प्रस्तुत हुनुभएको थियो। भेटको सुरुमा राष्ट्रपतिले विषय उठान गर्दै परिस्थितिको बारेमा बताउनुभयो। अहिलेको अवस्थामा निर्वाचनको विकल्प नरहेको भन्दै त्यसैमा केन्द्रित हुन दलहरूलाई आग्रह पनि गर्नुभयो। देशको परिस्थिति गम्भीर र संवेदनशील भएको अवस्थामा निकास दिनका लागि चुनावको घोषणा भएको हो। यो गम्भीरतालाई ध्यानमा राखेर निर्वाचन सफल बनाउन लाग्नु हामी सबैको एकमात्र दायित्व हो, सचिवालयका अनुसार राष्ट्रपति पौडेलले छलफलमा भन्नुभएको थियो। त्यसपछि बोल्नुभएका प्रचण्डले सुरुमा सरकारले गरिरहेको तयारी निर्वाचनका लागि पर्याप्त नभएको, दलहरूसँग संवाद जति हुनुपर्ने हो त्यो नभएको बताउनुभयो। तर उहाँले दलहरू पनि चुनावबाट दायाँ बायाँ गर्न नहुने भन्दै जनतामा गएर अनुमोदन हुनुको विकल्प अहिलेको परिस्थितिमा नरहेको बताउनुभयो। त्यसपछि राष्ट्रपतिले ओलीलाई बोल्न लगाउनुभयो। ओली बोल्न तयार हुनु भएन अनि देउवाले छोटो कुराकानी राख्नुभयो। देउवाले पनि सुरक्षामा प्रश्न उठाउनुभयो। चुनावमा जाने कुरा गलत नभए पनि संविधान अनुसार संसद विघटन बदर हुनुपर्ने उहाँले बताउनुभयो। त्यसपछि बोल्न तयार हुनुभएका ओलीले झण्डै एक घण्टा समय लिएको छलफलमा सहभागी एक शीर्ष नेतालाई उद्धृत गर्दै स्रोतले जानकारी दिएको छ। ओली सुरुमै प्रधानमन्त्रीलाई लक्षित गरी बोल्न थाल्नुभयो। उहाँले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग नै खारेज गर्न भन्नुभयो, जुन कुरा उहाँले आयोग गठनदेखि नै भन्दै आइरहनु भएको थियो। असोज 9 गते सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जेनजी आन्दोलनका घटना जाँचबुझ गर्न 3 सदस्यीय आयोग समिति बनाएको थियो। आयोगले प्रधानमन्त्री केपी शर्मा ओली सहित उहाँको सरकारका गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, आइजिपी चन्द्रकुबेर खापुङ र काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविजाललाई विदेश जान प्रतिबन्ध लगाउँदै काठमाडौँ उपत्यका छाड्न नपाउने निर्णय गरेको थियो। एकातिर चुनावको मिति घोषणा गर्ने, अर्कोतिर नेताहरूलाई यसरी स्थान हद तोक्ने भन्दै ओलीले सुरुदेखि नै कडा आलोचना गर्दै आउनु भएको थियो। आयोगमा बयान दिन नजाने बताउँदै आउनुभएका ओली प्रधानमन्त्रीलाई यो आयोग नै खारेज गर्न समेत भन्नुभयो। यो कार्की आयोग खारेज गर्नुहोस्, तपाईँ प्रधानमन्त्रीबाट राजीनामा दिनुहोस्, यो सरकार अवैधानिक हो, संसद पुनर्स्थापना हुनुपर्छ, देशलाई संवैधानिक हिसाबले ट्र्याकमा ल्याउनुपर्छ, ओलीको मुख्य भनाइ थियो। ओलीले प्रधानमन्त्री कार्कीलाई तपाईँहरू चुनाव गराउन सक्नुहुन्न समेत भन्नुभएको थियो। दलहरूलाई चुनावका लागि आह्वान गरे पनि अहिले त्यसका लागि सरकारले वातावरण बनाउन नसकेको उहाँको गुनासो छ। तर छलफल अगाडि बढ्दै गएपछि ओलीले आयोगको टोली गुन्डुमै आए बयान दिन सक्ने संकेत गर्नुभयो। छलफलको बीचमा भन्नुभएको थियो, यो कार्की आयोगको कामै छैन, किन बनाएको, मसँग कुरा गर्नु छ भने गुन्डुको मेरो घरमै पठाइदिनु, म जे जे भन्नु छ त्यही भनौला। छलफलमा प्रधानमन्त्री कार्की भने लचिलो रूपमा प्रस्तुत हुनुभएको थियो। उहाँले शीर्ष नेताहरूलाई यो परिस्थितिमा कसरी पुग्यो भन्ने कुरा बताउँदै आफू रहरले नभई बाध्यताले यो जिम्मेवारीमा रहेको बताउनु भएको छ। उहाँले समयमै निर्वाचन गरेर दलहरूलाई नै सत्ता हस्तान्तरण गर्न आफू आतुर रहेको दोहोर्याउनु भएको थियो। उहाँले दलहरूलाई आफ्नो बाध्यता बुझिदिन पनि अनुरोध गर्नुभएको थियो। शीतल निवासको छलफलले जेनजी आन्दोलनपछि सत्ता छाड्नु परेको र प्राप्त गरेकालाई एकै ठाउँमा ल्यायो। शीर्ष नेताहरूको छलफललाई निरन्तरता दिने र अबको बैठक प्रधानमन्त्री निवास बालुवाटारमै बोलाउने प्रधानमन्त्रीको तयारी छ। यो सँगै छलफलमा ओलीले उठाएका विषयलाई सरकारले गम्भीर रूपमा लिएको समेत बालुवाटार स्रोतको दावी छ। एमाले संसद विघटनलाई बाहिर जति जोड दिए पनि भित्रभित्रै चुनावको तयारी गरिरहेको छ। प्रदेश कमिटिलाई जिल्लाबाट समानुपातिक सूची माग गर्न भनेपछि अहिले हरेक प्रदेशले समानुपातिक सूची तयार गरेका छन्। यो जानकारी बालुवाटारलाई प्रष्ट छ। तर ओली र एमाले आक्रोशित हुनुका केही कारणलाई बालुवाटारले नोटिसमा राखेको छ। मुख्य भनेको ओलीको बयान नै हो। यसमा सरकार लचिलो बन्ने भएको छ। ओली बयान दिन नआउने नै भएपछि केही दिनमा जाँचबुझ आयोगको टोली गुन्डु स्थित घरमै गएर प्रक्रिया पूरा गर्छ, स्रोतले नेपाल खबरसँग भनेको छ। त्यसपछि ओली र रमेश लेखकका लागि स्थान हद पनि फुकुवा हुन्छ। जाँचबुझ आयोगले जुनसुकै बेला बयान लिनुपर्ने भन्दै सुरुमै बयानका लागि स्थान हद तोकिएको बताएको थियो। मंगलबार अरू 3 जनाको स्थान हद फुकुवा भइसकेको छ। अब ओली र लेखकको बाँकी छ। आयोगले लेखकलाई पनि बयानमा बोलाइसकेको छ। बुधबार बसेको कंग्रेस कार्य सम्पादन समितिको बैठकमा नेताहरूले लेखकलाई बयान दिन जानु राम्रो हुने सुझाव दिएका छन्। लेखक सम्भवतः यही साता बयान दिन जाने बुझिएको छ। उता आयोगले ओलीसँग पनि केही दिनमै बयानको प्रक्रिया पूरा गर्ने तयारी गरेको छ। अर्को कुरा एमाले सहितका राजनैतिक दलहरूले सुरक्षाको विषयलाई लिएर आलोचना गरिरहेका छन्। सरकार बनेको केही समयमै यी शीर्ष नेताका सुरक्षाकर्मी फिर्ता गरिएको थियो। ओली र प्रचण्डको ठूलो संख्यामा सुरक्षाकर्मी सरकारले कटौती गर्यो। घर जलेपछि गएका देउवाका मापदण्ड माथिका सुरक्षाकर्मीहरू पनि फर्किएनन्। तर सरकारले स्थान हद खुला गरेपछि सुरक्षाकर्मी पनि बढाउने तयारी गरेको छ। अब स्थान हद खुला गरेपछि उहाँहरू चुनावी प्रचारमा लाग्नु पर्ला। उपत्यका बाहिर जाँदा पनि विशेष सुरक्षा व्यवस्था हुन्छ। अहिले भएका भन्दा सुरक्षाकर्मी थप हुन्छन्। प्रक्रिया मिलाएर सरकारले सबै कुराको सम्बोधन गर्दै जान्छ। बालुवाटार स्रोत भन्छ, चुनाव गराउने शर्तमा सरकार सबै कुरामा लचिलो हुन तयार छ। र ओलीले पहिले पहिले जस्तै यसपालि पनि आफ्नो अडानमा कठोर रूपमा अडिएर सरकारलाई नै लचिलो हुन बाध्य पारेको बुझिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजनैतिक सक्रियता बढाउनु भएको छ। आफ्नै नेतृत्वमा पार्टी बनाउने गृहकार्य अनुसार उहाँले विभिन्न दलका नेता, पत्रकार, जेनजी अगुवा, कलाकार लगायतहरूसँग पनि छलफल गर्नुभएको छ। यसै क्रममा ललितपुरको कोपुण्डल स्थित एक घरमा गैराती अबेरसम्म बालेनले विभिन्न व्यक्तिहरूसँग अलग अलग र सामूहिक रूपमा छलफल गर्नुभएको थियो। छलफल आज पनि जारी रहेको स्रोतले बताएको छ। फागुन 21 गते तय भएको निर्वाचनका लागि नयाँ शक्तिहरूबीच सहकार्यको पहल तीव्र बनेको छ। सोही अनुसार राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही समेत नयाँहरू मिल्नुपर्ने भन्दै सक्रिय हुन थाल्नु भएको छ। स्रोतका अनुसार सोही प्रयास स्वरूप गए राति बालेनसँग छलफल गर्नुभएको उहाँले बिहिबार बिहान पनि छलफल गर्नुभएको थियो। 24 घण्टाको अवधिमा दुई पटक भएको भेटमा नयाँहरूबीच मिलेर अगाडि बढ्नुपर्ने भन्ने विषयमा छलफल केन्द्रित रहेको स्रोत बताउँछ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जेनजी प्रतिनिधिहरूलाई एकजुट गर्न रक्षा बमलाई जिम्मेवारी दिनुभएको छ। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जेनजीहरूलाई पनि सहभागी गराउन नेपाल जेनजी फ्रन्टका संयोजक रक्षा बमलाई मेयर शाहले जिम्मेवारी दिनुभएको हो। बुधबार बालेनले आफ्ना सहयोगी कुमार व्यञ्जनकारको ललितपुरको कुपण्डोल स्थित घरमा रक्षा बम सहित विभिन्न व्यक्तिहरूसँग राजनैतिक संवाद गर्नुभएको थियो। संवादलाई बिहिबार पनि निरन्तरता दिएको छ। छलफलका क्रममा एउटा स्टेक होल्डर भने जेनजी प्रतिनिधि भएका छन्। बालेनले देश विकास पार्टीमा जेनजी प्रतिनिधिहरूलाई समेत समावेश गर्न चाहनु भएको छ। त्यसका लागि छलफल गर्न बुधबार दिउँसो स्वकीय सचिव भूपदेव शाहले रक्षा बमलाई बोलाउनु भएको थियो। करिब 3 बजेदेखि साँझ 6 बजेसम्म बालेन र उहाँको सचिवालय सदस्यहरूसँग छलफल भएको थियो। बालेनका एक सचिवालय सदस्यका अनुसार रक्षा बमलाई जेनजी प्रतिनिधिहरू भित्र्याउन जिम्मेवारी दिएको छ। शहीद परिवार जेनजीका विभिन्न समूहहरूसँग छलफल गर्नका लागि उहाँलाई जिम्मेवारी दिएको उक्त सदस्य बताउँछन्। रक्षा बम र बालेन शाहको टिमसँग 3 घण्टा छलफल भएको थियो। यो सुरुवात हो, पहिलो पाइला चालेका छौँ, हेरौँ के हुन्छ। हामी वैकल्पिक शक्तिसँग संवाद खुला नै राखेका थियौँ। हामीलाई नयाँहरू मिल्न पर्यो भन्ने कुरा आइरहन्थे। त्यही अनुसार हामीले हिजो मेयरजीसँग कुराकानी गर्यौँ। उहाँले सेतो पार्टीसँग भन्नुभयो। कुराकानीमा वैकल्पिक शक्ति एक ठाउँमा उभिने सम्भावना छ कि छैन भनेर पनि छलफल गर्यौँ। सबैसँग मिल्ने कुरा भएको थियो। रक्षा बमले यस विषयमा 3वटा विषयमा स्पष्टता खोजेको बताउनु भएको छ। उहाँले राजनीतिक स्पष्टताका लागि 10 मिनट कुराकानी गरेको बताउनुहुन्छ, जहाँ रक्षा बमले संविधान, संघीयता र प्रत्यक्ष निर्वाचित कार्यकारीबारे प्रश्न गर्नुभएको थियो। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सर्वोच्च अदालतमा दायर भएका सबै रिटमाथि एकैसाथ सुनवाई हुने भएको छ। प्रतिनिधि सभा पुनर्स्थापना माग गर्दै कंग्रेस र अन्य दलका गरी वर्तमान सांसदहरूले दायर गरेको रिटमा बुधबार सुनवाई भएको थियो। सर्वोच्चको संवैधानिक इजलासमा भएको उक्त सुनवाईपछि यसअघि कंग्रेसका 8 निवर्तमान सांसदहरूले दायर गरेको रिटसँगै राखेर सुनवाई गर्न आदेश जारी भएको हो। कंग्रेस प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ सहित 8 निवर्तमान सांसदले दिएको निवेदनका साथ सरिक हुन पाऊँ भनी पूरक निवेदन दिएपछि संवैधानिक इजलासले एकैसाथ सुनवाई गर्न आदेश दिएको थियो। अब संसद पुनर्स्थापनाको माग राखी सर्वोच्चमा दर्ता भएको रिटमाथि एकसाथ सुनवाई हुनेछ। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्दले कालोधनलाई वैध बनाउन नोटबन्दी गर्नुपर्ने बताउनु भएको छ। बिहिबारबाट सुरु भएको केन्द्रीय समितिको बैठकमा उहाँले कालोधनलाई जनताको बीचमा स्वीकार हुने गरी ल्याउन नोटबन्दी गर्नुपर्ने बताउनु भएको हो। उहाँले नेपालबाट 500 र 1000 रुपियाँको नोटको प्रतिबन्ध हटाउनु पर्ने बताउनु भएको छ। त्यसको सट्टामा नयाँ नयाँ नोट 200, 400 र 2000 रुपियाँका नोटहरू प्रचलनमा ल्याउन सकिने उहाँको भनाइरहेको छ। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्नेमा पनि जोड दिनुभयो। उच्च स्तरीय समितिले छानबिन गरेर उच्च स्तरीय न्यायालयबाट फैसला हुने गरी व्यवस्था गर्नुपर्ने उहाँको भनाइरहेको छ। यो न्यायालयबाट भएको फैसलालाई सर्वोच्चमा पुनरावेदन गर्ने स्थिति बनाउन नहुने पनि उहाँले बताउनु भएको छ। भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर हदैसम्मको जन्मकैदसम्मको फैसला गर्ने व्यवस्था गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभएको छ। उहाँले पार्टीले उठाएका माग पूरा नगरे आन्दोलनमा उत्रिने चेतावनी पनि दिनुभएको छ। आन्दोलन भने शान्तिपूर्ण हुने उहाँको भनाइरहेको छ। साथै उहाँले 13 सूत्रीय मागबारे 10 दिनभित्र छलफल नभए परिवर्तनकारी आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले देशलाई अग्रगामी निकासतिर लैजान जरुरी रहेको र त्यसका लागि सर्वपक्षीय सरकार जरुरी रहेको पनि बताउनु भएको छ। उहाँले समाजवादी संघीयता आजको नेपालको ढाँचा हुनुपर्ने उल्लेख गर्दै अग्राधिकार सहितको राष्ट्रिय संरचना बन्नुपर्ने, नेपालका सबै राज्यका अङ्गमा सबै जनताले अपनत्व ठान्ने गरी पुनर्संरचना हुनुपर्ने माग राख्नु भएको छ। महासचिव चन्दले अन्तरिम कालको नेतृत्व नेकपा माओवादीलाई दिए आन्दोलनकारी जनता सबैलाई चित्त बुझ्ने गरी राज्यलाई निकास दिने गरी पहल गर्ने पनि बताउनु भएको छ। राजनैतिक शक्तिहरूको सहमतिबाट संयुक्त निकास निकाल्न जरुरी रहेको पनि उहाँले बताउनुभयो। धनुषा जिल्लाका विभिन्न स्थानबाट मोटरसाइकल चोरी गरी अवैध रूपमा खरिद बिक्री गर्दै आएको एक संगठित गिरोहलाई धनुषा प्रहरीले पक्राउ गरेको छ। चोरी तथा बिक्री कार्यमा संलग्न सिक्रिन्द यादव सहित 12 जनालाई नियन्त्रणमा लिई उनीहरूको कब्जाबाट 11 थान चोरीका मोटरसाइकल बरामद गरिएको हो। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक गणेशबहादुर बमले पछिल्लो समय मोटरसाइकल चोरीका घटना बढेपछि विशेष निगरानी र अनुसन्धान अभियान सञ्चालन गरिएको बताउनु भएको छ। अनुसन्धानका क्रममा समूहले सार्वजनिक बजार, अस्पताल तथा आवासीय क्षेत्रबाट मोटरसाइकलहरू चोरी गरी नम्बर प्लेट परिवर्तन गरेर कम मूल्यमा बेच्ने गरेको खुलेको छ। पक्राउ परेकामाथि चोरी तथा संगठित अपराध सम्बन्धी मुद्दामा थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई 11 किलोको माला लगाएर बधाई सहित शुभकामना दिएको छ। काठमाडौँ सङ्खुवासभा सम्पर्क मञ्चका नेता कार्यकर्ताहरूले बुधबार उहाँलाई 11 किलोको माला सहित सम्मान गरेका हुन्। 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष बनेकोमा बधाई दिँदै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको नेतृत्वमा पुगेका नेताहरूले शुभकामना व्यक्त गरेका छन्। काठमाडौँमा भएको महाधिवेशनबाट ओली तेस्रो पटक अध्यक्ष पदका लागि निर्वाचित हुनुभएको थियो।
मध्य प्रदेशको राजधानी जनकपुरमा पछिल्ला दिनहरूमा घना कुहिरो र हुस्सुले जनजीवन प्रभावित बन्दै गएको छ। तराई क्षेत्रमा जाडो याममा निरन्तर रूपमा देखिने यो मौसमी समस्या यस वर्ष पनि उत्तिकै कष्टकर बनेको छ। बिहानको समयमा दृश्यता निकै कम हुने भएकाले सवारी साधनहरूको गति पनि सुस्त भएको छ। सडकमा हेडलाइट बालेर पनि गाडी चलाउन कठिनाई भइरहेको चालकहरू बताउँछन्। यसले दुर्घटनाको जोखिम पनि बढाएको छ। साथै जनकपुर विमानस्थलमा पनि कुहिरोका कारण उडानहरू प्रभावित भएका छन्। यसअघि नै तराईका विभिन्न विमानस्थलहरू जनकपुर, भैरहवा, सिमरा खराब मौसमका कारण बन्द भएको समाचार सार्वजनिक भएका थिए। कुहिरो र हुस्सुले दैनिक कामकाजमा समेत असर परेको छ। बिहानको समयमा बजार, स्कुल र कार्यालयहरूमा मानिसहरू ढिलो पुग्ने गरेका छन्। चिसो बढेसँगै श्वास प्रश्वास सम्बन्धी समस्या भएका बिरामीहरू बढेको अस्पतालले बताएको छ। विशेष गरी वृद्ध वृद्धा र बालबालिकाहरू बढी प्रभावित भएका छन्। मौसम विज्ञान विभागका अनुसार तराई क्षेत्रमा कुहिरो र हुस्सु केही दिनसम्म कायम रहने सम्भावना छ। विभागले सतर्कता अपनाउन र अनावश्यक यात्रा नगर्न सल्लाह दिएको छ। जनकपुरवासीहरूले कुहिरोका कारण दैनिकी कष्टकर बनेको गुनासो गरेका छन्। यो मौसमी प्रभाव तराईका अन्य सहरहरूमा पनि उस्तै देखिएको छ। मौसममा सुधार नआएसम्म जनजीवनमा यस्तै असुविधा कायम रहने भएकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। चिसोले बालबच्चालाई विद्यालय जान कठिन भएको छ भने सामान्य जनजीवन चलाउन समेत समस्या भएको छ। व्यापार व्यवसाय ठप्प छन्। मानिसहरू चिसोले घर बाहिर निस्कन सकेका छैनन्। स्थानीयले केही समय सार्वजनिक बिदा दिन समेत आग्रह गरेका छन्। चिसो बढेपछि स्थानीयले सडक चोकमा दाउरा बालेर आगो ताप्न बाध्य छन्। सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठले न्यायपालिकाले मुद्दाहरूलाई छिटो किनारा लगाउने प्रयास गरिरहेको बताउनु भएको छ। संघीय इकाइहरूको विधायकी अधिकार सम्बन्धी विवाद निरूपणमा संवैधानिक इजलासले खोलेको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। तर प्रक्रियागत कारणले गर्दा ढिला हुने गरेको स्वीकार गर्नुभएको छ। न्यायपालिकाको भूमिका, मुद्दाको प्रक्रिया र संघीय प्रणालीको प्रवर्धनबारे छलफल गर्दै उहाँले न्यायपालिकालाई संविधानको संरक्षकको रूपमा प्रभावकारी बनाउन सबैको सहयोग आवश्यक रहेकोमा पनि जोड दिनुभयो। न्यायाधीश श्रेष्ठका अनुसार अदालतले मुद्दाको प्रकृति र उपलब्ध जानकारीलाई हेरेर प्राथमिकता दिने गर्छ, जसले गर्दा केही मुद्दा 3 महिनाभित्रै फैसला हुने गरेको हालको तथ्याङ्क अनुसार कम्तीमा 150 मुद्दा 3 महिनाभित्र फैसला भएको उहाँ बताउनुहुन्छ। तर 7 वर्ष पुराना मुद्दाहरू पनि बाँकी छन्। यसको कारण प्रक्रियागत जटिलता र स्रोत साधनको कमी भएको उहाँ बताउनुहुन्छ। न्यायाधीश संख्या 25बाट घटेर 21 भएको र मुद्दाको संख्या 9 देखि 10 हजारबाट बढेर 26-27 हजार पुगेको अवस्थामा न्यायपालिकालाई दोष मात्र दिन नहुने उहाँको भनाइरहेको छ। सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश सपना प्रधान मल्लले अदालतले विकास रोकेको नभई दिगो र वातावरण मैत्री विकासलाई प्रोत्साहन गर्दै आएको बताउनुभयो। संघीय इकाइहरूको विधायकी अधिकार सम्बन्धी विवाद निरूपणमा संवैधानिक इजलासले खेलेको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधान अनुसार विकाससँगै वातावरण संरक्षण अनिवार्य रहेको पनि स्पष्ट पार्नुभयो। वातावरणीय सन्तुलनमा असर पार्ने किसिमका विकासका पक्षमा अदालत उभिन नसक्ने उहाँको तर्क रहेको छ। उहाँले स्थानीय तह र प्रदेश सरकारले विकास निर्माणका कामहरू गर्दा पर्यावरणमा पार्न सक्ने असरहरूको बारेमा गम्भीर हुन जरुरी रहेको पनि बताउनुभयो। उहाँले स्थानीय तहले अत्याधिक कर लिने गरेको विषयमा अदालतमा धेरै निवेदन आउने गरेको उल्लेख गर्दै उहाँले करमा आधारित विकासले जनतामा असहजता सिर्जना हुने पनि बताउनु भएको छ। सर्वोच्च अदालतका न्यायाधीश टेकप्रसाद ढुङ्गानाले नेपालको न्यायपालिका विकास विरोधी नभएको स्पष्ट पार्नु भएको छ। संघीय इकाइहरूको विधायकी अधिकार सम्बन्धी विवाद निरूपणमा संवैधानिक इजलासले खेलेको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समय समयमा अदालत विकास विरोधी भयो कि भन्ने प्रश्न उठ्ने गरेको उल्लेख गर्दै उहाँले न्यायालयले विकास निर्माण सम्बन्धी मुद्दामा विशेष ध्यान दिने गरेको जिकिर गर्नुभयो। उहाँले स्थानीय तह तथा प्रदेश सरकारमा सञ्चालित विकास निर्माण सम्बन्धी मुद्दाहरूलाई फास्ट ट्र्याकमा अगाडि बढाउने गरेको बताउँदै बढीमा एक वर्षभित्र अन्तरिम आदेश दिने गरेको पनि बताउनु भएको छ। त्यस्ता मुद्दामा अदालतले विपक्षी निकायहरूको भनाइ नसुनी कुनै पनि अन्तरिम आदेश दिने नगरेको उल्लेख गर्नुभयो। सिन्धुलीको तीनपाटा गाउँपालिका 6 गडाम्रेमा बोलेरो पिकअप गाडी दुर्घटना भएको छ। दुर्घटनामा चालक सहित 6 जना घाइते भएका छन्। गडाम्रेबाट चकम्केतर्फ जाँदै गरेको बा 17 च 1303 नम्बरको गाडी दुर्घटना भएको हो। गाडी सडकबाट करिब 150 मिटर तल खसेको प्रहरीले बताएको छ। दुर्घटनामा चालक सिन्धुली 3 पाटन 5 बस्ने 27 वर्षीय पुष्पा तामाङ, सोही ओडाकी 24 वर्षीय सावित्रा थापा, 28 वर्षीय सविता पूर्जा, 23 वर्षीय पुनम पुलामी, 23 वर्षीय अर्जुन तामाङ र 21 वर्षीय निरज तामाङ घाइते भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी प्रमुख लालध्वज सुवेदीले जानकारी दिनुभयो। घाइते सबैको उद्धार गरी जिल्ला अस्पताल सिन्धुलीमा उपचारका लागि पठाइएको पनि प्रहरीले जानकारी दिएको छ। सरकारी कागजात कृत्य गरी भारतीय नागरिकलाई नेपाली नागरिकता बनाएको आरोपमा प्रहरीले इलाका प्रशासन कार्यालयका सहयोगीलाई नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। महोत्तरीको इलाका प्रशासन कार्यालय रामगोपालपुरमा कार्यरत कार्यालय सहयोगीले सरकारी कागजातको दुरुपयोग गरी भारतीय नागरिकलाई नागरिकता दिलाएको आशंकामा अनुसन्धान भइरहेको छ।
कार्यालयको कागजात, सरकारी छाप, किर्ते, दस्तखत र होलोग्रामको दुरुपयोग गरी भारतीय नागरिकलाई नेपाली नागरिकता बनाएको आरोपमा प्रहरीले कार्यालय सहयोगी कृष्ण मण्डललाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको छ। विशेष सूचनाको आधारमा इलाका प्रहरी कार्यालय रामगोपालपुरका कार्यालय सहयोगी मण्डललाई पक्राउ गरी अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक शैलेन्द्र कुमार भट्टले जानकारी दिनुभएको छ। जिल्ला प्रशासन महोत्तरीबाट आएको जानकारी अनुसार कार्यालय सहयोगी मण्डललाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको उहाँ बताउनुहुन्छ। मण्डल पक्राउ परेपछि अर्का कार्यालय सहयोगी भने फरार छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिकतर्फ आवेदन दिएका आकांक्षी उम्मेद्वार छनौट प्रक्रिया अगाडि बढाउने भएको छ। छनौट रूपरेखा अन्तर्गत ब्लू प्रिन्ट संवाद र शून्य समय बिहिबार र शुक्रबार गर्ने भएको छ। गोङ्गबो स्थित एक पार्टी प्यालेसमा बिहिबार 201 जनाले आफ्नो प्रस्तुति दिएका छन्। प्रस्तुतिका लागि एकजनालाई 10 मिनट र ब्लू प्रिन्टको समय छुट्याइएको थियो भने शून्य समय अन्तर्गत 1 मिनटमा कुनै एक विषयमा धारणा राख्नुपर्ने भनिएको थियो। समावेशी क्लस्टर अनुसार दलित, आदिवासी, खस आर्य, मधेसी, थारू र मुस्लिम गरी फरक फरक 6 कक्ष छुट्याइएको छ। प्रत्येकका क्लस्टरका लागि 3 जना केन्द्रीय नेतालाई सहजीकरण गर्ने भएका छन्। समावेशी अनुसार छुट्याएको समूहमा एकजना केन्द्रीय नेता सोही क्लस्टरको पनि हुने गरी सहजीकरणको टिम बनाइएको छ। समानुपातिकका लागि 420 जनाले आवेदन दिएको पार्टीले जनाएको छ। सबैभन्दा बढी आवेदन खस आर्य क्लस्टरमा परेको छ, त्यसपछि जनजाति र मधेसीमा परेको छ। भौतिक रूपमा उपस्थित हुन नसक्नेहरूका लागि भर्चुअल माध्यमबाट छनौट प्रक्रिया अगाडि बढाइएको छ। 13 र 12 पौषमा आकांक्षी उम्मेद्वारहरूका लागि प्रारम्भिक मतदानको समय तोकिएको छ। एकजनाले बढीमा 110 जना आकांक्षी उम्मेद्वारलाई मत दिन पाउनेछन्। प्रारम्भिक मतदान मोबाइल एप मार्फत गर्नुपर्नेछ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय क्रिकेट मैदानको सम्झौता नवीकरणका लागि नेपाल क्रिकेट संघ क्यानले प्रस्ताव लैजाने भएको छ। त्रिभुवन विश्वविद्यालयसँगको सम्झौता अवधि 4 महिना बाँकी रहेकाले समय आएपछि प्रस्ताव लैजाने नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले अब क्यानसँग सम्झौता नवीकरण नगर्ने बताइरहेका बेला क्यानले यस्तो जानकारी आफूहरूलाई आधिकारिक रूपमा प्राप्त नभएको बताएको छ। यसअघिको सम्झौता अवधि सकिन अब 4 महिना बाँकी छ। अहिलेसम्म आधिकारिक रूपमा नवीकरण नगर्ने भन्ने कुरा केही छैन। हामीले पनि मिडियाबाट सुनेको हो, त्यही आधारमा अहिले नै केही भनिहाल्ने कुरा भएन, अध्यक्ष चन्दले नेपाल खबरसँग भन्नुभयो। समय आएपछि नवीकरणका लागि प्रस्ताव लैजान्छौँ, त्यहाँ करोडौं खर्च भइरहेको छ, अहिले आएर नवीकरण नगर्ने भन्ने नहोला। कीर्तिपुर मैदानका लागि क्यान र त्रिवी बीच भएको सम्झौता 2083 वैशाखमा सकिँदैछ। सम्झौता सकिन 2 वर्ष बाँकी हुँदा नै क्यानले 2081 सालमा नयाँ सम्झौताका लागि त्रिभुवन विश्वविद्यालयसँग प्रस्ताव गरेको थियो। त्यति बेला पनि त्रिवीले यही अवस्थामा सम्झौता नवीकरण नगर्ने अडान लिएको थियो। त्रिवीले मैदानमा खेल हुँदा पढाइमा बाधा पुगेको भन्दै विश्वविद्यालय सम्झौता नवीकरण नगर्ने मनासायमा पुगेको त्रिवीका एक उच्च अधिकारी बताउँछन्। नेपाल प्रिमियर लिग NPL चलिरहँदा शिक्षा मन्त्री महावीर पुनलाई विश्वविद्यालय भ्रमण गराउँदै खेलको समयमा पर्ने असरका बारेमा जानकारी गराएको थियो। सम्झौता नवीकरणका लागि युवा तथा खेलकुद मन्त्रालयले 2081 सालमा नै प्रक्रिया अगाडि बढाएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत सम्झौता नवीकरणका लागि त्रिवी पदाधिकारीसँग पटक पटक छलफल भइरहेको थियो। त्रिवीले पहिले नै क्यानलाई सम्झौता नवीकरण नहुने जानकारी गराइसकेको निवर्तमान सदस्य सचिव टङ्कलाल घिसिङले पुष्टि गरे। घिसिङले भने क्यानसँग सम्झौता नवीकरण गर्ने पक्षमा त्रिवी पहिले पनि थिएन। त्यो सम्झौतामा राखेप संलग्न थिएन, बरु राखेपसँग नयाँ सम्झौता गरेर अगाडि बढ्ने भन्ने कुरामा त्रिवी सकारात्मक थियो। जग्गा धनी त त्रिवी भयो, राखेपले प्राप्त गर्ने हो र क्यानलाई दिएर खेलका लागि प्रयोग गर्ने हो। हाम्रो अपेक्षा चाँडो निर्णय होस् भन्ने थियो, तर भएन। क्यानसँग सम्झौता नवीकरण नगर्ने पक्षमा रहेको त्रिवी व्यवस्थापनले राखेपसँग सम्झौता गर्न भने सकारात्मक थियो। सम्झौतालाई अन्तिम रूप दिएर ल्याउने भन्दै त्रिवीका अधिकारीहरू उठेका थिए, तर त्यसपछि त्रिवीको कुरा फेरियो। त्यो समयमा त्रिवीका उपकुलपति, रजिस्ट्रार लगायतहरू सिनियर म्यानेजमेन्ट टिमसँग धेरै पटक छलफल भएको थियो। त्यो कुरामा उहाँहरूले छलफल गरेर निर्णय गर्छौं भन्नुभएको थियो। त्रिवी र राखेप दुवै सरकारी निकाय भएकाले त्रिवी र परिषदबीच सम्झौता गरेर लिजमा लिने र परिषदले क्यानलाई दिएर सञ्चालनको व्यवस्था मिलाउने भनेर बैठकमा समझदारी बनेको थियो। माइनोट पनि भएको थियो, घिसिङले नेपाल खबरसँग भन्नुभयो। तर त्रिवीले त्यो विषयमा टुङ्ग्याएर ल्याउने भने पनि त्यसो हुन सकेन। सम्झौता नवीकरणका लागि युवा तथा खेलकुद मन्त्री, सचिव, निवर्तमान सदस्य सचिव घिसिङ, प्रधानमन्त्री कार्यालयका सचिव लगायतसँग छलफल भएको थियो। सम्झौता नवीकरणका लागि वातावरण बनाइदिन पर्यो भनेपछि त्यहाँबाट उपकुलपति, रजिस्ट्रार र त्रिवी व्यवस्थापनलाई फोन गरेर धेरै चरणमा छलफल भएको थियो। सोही विषयमा पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री र कुलपति हुँदा पनि मिटिङ भएको थियो, तर अन्तिम निर्णय जग्गा धनीले गर्नुपर्ने भएकाले टुङ्गो लाग्न सकेको थिएन। त्रिवीले मैदान उपयोगका लागि क्यानलाई दिन खरिद प्रक्रिया पूरा गर्नुपर्ने, तर राखेपलाई सोझै दिन मिल्ने भएकाले त्यसरी जाने छलफल भएको थियो, तर त्रिवीले निर्णय नगर्दा प्रक्रिया अगाडि बढ्न नसकेको बताइएको छ। त्रिवी क्रिकेट मैदानका लागि 2059 देखि 2083 को वैशाखसम्म 24 वर्षका लागि सम्झौता भएको थियो। सुरुको 3 वर्ष क्यानले वार्षिक 3 लाख रुपियाँ भाडा दिँदै आएको थियो, तर तेस्रो वर्षपछि भने क्यानले वार्षिक 9 लाख रुपियाँ भाडा त्रिवीलाई दिँदै आएको छ। सम्झौतामा मैदानका लागि आवश्यक भौतिक संरचना सबै क्यानले नै बनाउनु पर्ने उल्लेख छ। सोही सम्झौता अनुसार क्यान युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद मिलेर त्रिवी क्रिकेट मैदानलाई नयाँ स्वरूपमा ल्याएका थिए। त्रिवी मैदानमा दोस्रो चरणको काम सुरु गर्ने तयारी हुँदै गर्दा क्यानको सम्झौता नै के हुने भन्ने आशंका बढेको छ। सन् 2025मा भन्सार शुल्कले युरोपको आर्थिक परिदृश्यलाई पुनः आकार दिएको छ। बाह्य धक्काको रूपमा सुरु भएको यो प्रभावले यस क्षेत्रको व्यापारिक स्थितिलाई निरन्तर कमजोर बनाउँदै आन्तरिक असन्तुलनलाई अझ फराकिलो बनाएको छ। अमेरिकी भन्सार शुल्कले उद्योग र आपूर्ति श्रृङ्खलाहरूमा नकारात्मक प्रभाव पारेपछि वर्षको सुरुवाती सामान्य सुधारका बावजुद युरोजोनको आर्थिक गति सुस्त भएको छ। कुल ग्राहक उत्पादन पहिलो त्रैमासिकमा अघिल्लो 3 महिनाको तुलनामा 0.6% ले बढेको थियो, जुन दोस्रो त्रैमासिकमा 0.1% र तेस्रोमा 0.3%मा खुम्चिएको छ। यसले कमजोर व्यापार प्रवाह र बढ्दो अनिश्चिततालाई प्रतिबिम्बित गर्छ। यसको सबैभन्दा गम्भीर प्रभाव भने समूहका ठूला अर्थतन्त्रहरूमा देखिएको छ, जुन लामो समयदेखि युरोपको आर्थिक वृद्धि मोडलको केन्द्रमा रहँदै आएका थिए। जर्मनीका प्रमुख आर्थिक संस्थाहरूको हिउँदे प्रक्षेपण अनुसार सन् 2025मा जर्मनीको अर्थतन्त्र मात्र 0.1%ले बढ्ने अनुमान गरिएको छ, जुन प्रमुख विकसित अर्थतन्त्र मध्ये सबैभन्दा कमजोर हो। ती संस्थाहरूले कमजोर निर्यात र उत्पादनमूलक क्षेत्रको प्रतिस्पर्धामा आएको ह्रासलाई आर्थिक वृद्धिको मुख्य बाधकका रूपमा उल्लेख गरेका छन्। चीनको सान्सी प्रान्तमा सियान यानान उच्च गतिको रेलमार्ग सञ्चालनमा आउने भएको छ, जसले उक्त क्षेत्रका लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित गर्नेछ। यो उत्तरी सान्सीको पुरानो क्रान्तिकारी आधार क्षेत्रमा सेवा पुर्याउने पहिलो उच्च गतिको रेल सेवा हो, जसले विशेष गरी यानानलाई जोड्नेछ। 350 किलोमिटर प्रति घण्टाको गतिका लागि डिजाइन उक्त ट्रेन 279.8 किलोमिटरको परियोजनाले सियानदेखि यानानसम्मको यात्रा समय 2.5 घण्टाबाट घटाएर करिब 1 घण्टामा पुर्याउनेछ। 1937 र 1947 को बीचमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वको आधार क्षेत्रको रूपमा सेवा गरेको हुनाले यानानको गहिरो ऐतिहासिक महत्त्व रहेको छ। पछिल्ला 2 महिनामा हमास र इजरायलले एकअर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप बारम्बार लगाएका छन्। इजरायलले हमासले आफ्ना सैनिकहरूमाथि आक्रमण गरेको दावी गरेको छ भने हमासले इजरायललाई निरन्तर हत्या गरिरहेको आरोप लगाएको छ। गाजा स्थित स्वास्थ्य अधिकारीहरूका अनुसार अक्टोबर 10 देखि युद्धविराम लागू भएता इजरायली आक्रमणमा 400 भन्दा बढी प्यालेस्टिनीहरूको ज्यान गइसकेको छ। यसैबीच हिउँदले गर्दा गाजामा नयाँ मानवीय पीडा पनि थपिएको छ। प्रतिकूल मौसमका कारण पालहरू र क्षतिग्रस्त भवनहरू भत्किएका छन्। संयुक्त राष्ट्र संघको डिसेम्बरको प्रतिवेदन अनुसार शक्तिशाली आँधी र बाढीका कारण करिब 55,000 घरधुरीहरू प्रभावित भएका छन्। वर्षाको अन्त्य नजिकै जाँदा युद्धविराम केही हदसम्म कायम देखिए पनि गाजाको भविष्यलाई लिएर गम्भीर प्रश्नहरू भने उब्जिएका छन्। हमासको निशस्त्रीकरण र इजरायली सेनाको पुनः फिर्ता जस्ता प्रमुख मुद्दाहरू अझै सुल्झिएका छैनन्। हमासले हतियार त्याग्न अस्वीकार गर्दै युद्धविरामको दोस्रो चरणका लागि इजरायलले सम्झौता उल्लङ्घन बन्द गर्नुपर्ने शर्त राखेको छ। अर्कोतर्फ इजरायली सेना प्रमुख योले पहेँलो रेखालाई गाजाभित्रको नयाँ सिमानाको रूपमा व्याख्या गरेका छन्, जहाँबाट इजरायली सेना पछि हटेको छैन। यद्यपि नयाँ वर्षको आगमनसँगै गाजाका बालबालिकाहरूले मृत्यु, गोलाबारी र भोकबाट मुक्त भई पुनः विद्यालय फर्कन पाउने आशा व्यक्त गरेका छन्। लेबनानको कृषि मन्त्रालयले गाईबस्तु र भेडाहरूमा देखिएको खोरेत रोगको प्रकोप नियन्त्रण गर्न खोप अभियान सञ्चालन गरेको छ। यो अभियान माउन्ट लेबनान लगायत विभिन्न क्षेत्रहरूमा सञ्चालन भइरहेको छ, जहाँ पशु चिकित्सकहरूले पशुहरूलाई रोग विरुद्धको खोप दिइरहेका छन्। पूर्वी लेबनानमा संक्रमणको दर उच्च रहेको बताइएको छ। यो रोग मानिसहरूका लागि खतरा नभए पनि पशुहरूको उत्पादकत्व र किसानहरूको आर्थिक स्थितिमा यसले गम्भीर क्षति पुर्याउने भएकाले सरकारले आपतकालीन कदमहरू चालेको छ। लेबनानले गाईबस्तु र भेडाहरूमा फैलिएको अत्याधिक संक्रमण खुरेत रोग विरुद्ध राष्ट्रव्यापी खोप अभियान सुरु गरेको हो। पूर्वी लेबनानमा यस रोगको संक्रमण सबैभन्दा बढी देखिएको कृषि मन्त्रालयले जनाएको छ। खोरेत रोगले विभाजित खोर भएका जनावरहरूलाई ज्वरो र घाउहरू निम्त्याउँछ। यद्यपि यो मानिसहरूका लागि भने जोखिमपूर्ण छैन। अभियान अन्तर्गत खोपका साथै पशुहरूको आवागमन नियन्त्रण र क्षेत्रगत निरीक्षण जस्ता कार्यहरू पनि भइरहेका छन्। सन् 2026 को पूर्व सन्ध्यामा अमेरिकी नागरिकहरू आर्थिक मन्दीको बढ्दो लागत र राजनैतिक अस्थिरताका कारण अन्यलमा छन्। आन्तरिक रूपमा महँगी र बाह्य रूपमा व्यापारिक विवाद तथा भू राजनैतिक तनावले जनमानसमा चिन्ता थपेको छ। सन् 2026 नजिकै गर्दा आन्तरिक र बाह्य चुनौतीहरूका बीच अमेरिकीहरू चिन्तित देखिएका छन्। आन्तरिक रूपमा आवास, खाद्यान्न र उपयोगिता जस्ता दैनिक लागतहरूमा बढ्दो दबाव महसुस भइरहेको छ भने श्रम बजार सुस्त बनेको छ, जसमा बेरोजगारी दर बढ्दो छ र भर्ना प्रक्रिया सुस्त छ। एनसीबीको हालैको रिपोर्ट अनुसार आर्थिक चिन्ताका बीच सन् 2025मा राष्ट्रपति ट्रम्पको अनुमोदन रेटिङमा सामान्य गिरावट आएको छ। पछिल्लो सर्वेक्षणले उनको अनुमोदन रेटिङ 42% देखाएको छ, जुन अप्रिलको तुलनामा 3%ले कमी हो। रिपोर्ट अनुसार अमेरिकीहरू मुद्रास्फीति र जीवनयापनको लागतलाई लिएर अझै बढी चिन्तित छन्। सन् 2025 को अन्त्यसम्ममा अफोर्डेबल केयर एक्ट अन्तर्गत थप अनुदान समाप्त हुने तय भएको छ।
टर्कीका विदेश मन्त्री हाकान फिदानले अन्करामा हमासको एक प्रतिनिधि मण्डलसँग भेटवार्ता गरेका छन्। खलिल अल हियाको नेतृत्वमा रहेको उक्त टोलीसँग गाजाको पछिल्लो अवस्था र प्रस्तावित शान्ति योजनाको दोस्रो चरणका विषयमा विस्तृत छलफल भएको अर्ध सरकारी समाचार एजेन्सी अनादोलुले जनाएको छ। परराष्ट्र मन्त्रालयका स्रोतहरूलाई उद्धृत गर्दै अनादोलुले जनाए अनुसार मन्त्री फिदानले टर्कीले प्यालेस्टिनी जनताको अधिकार रक्षाका लागि निरन्तर आवाज उठाएको प्रतिबद्धता व्यक्त गरेका छन्। उनले गाजामा आश्रयले मानवीय आवश्यकताहरू पूरा गर्न टर्कीले गरिरहेको प्रयासहरूबारे पनि प्रतिनिधि मण्डललाई जानकारी गराएका छन्। छलफलका क्रममा हमास प्रतिनिधि मण्डलहरूले आफूहरू युद्धविरामका शर्तहरू पालना गरिरहेको दावी गर्दै इजरायलले गाजामा आक्रमण जारी राखेको र शान्ति योजनाको दोस्रो चरणमा जान अवरोध सिर्जना गरेको आरोप लगाएको छ। प्रतिनिधि मण्डलले गाजा प्रवेश गर्ने करिब 60% ट्रकहरूले व्यापारिक सामान बोक्ने गरेको तर औषधि, इन्धन र खाद्यान्न जस्ता अत्यावश्यक मानवीय सहायता अझै अपर्याप्त रहेको गुनासो गरेका छन्। लिबियाली सेनाका वरिष्ठ अधिकारीको मृत्यु भएको निजी जेट दुर्घटनाको अनुसन्धान प्रक्रियाको अनुगमन गर्न लिबियाली प्रतिनिधि मण्डल टर्कीको राजधानी अङ्कारा पुगेको टर्कीका सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। स्थानीय दैनिक पत्रिका सबाहका अनुसार उक्त प्रतिनिधि मण्डलले दुर्घटना स्थलमा टर्कीका अधिकारीहरूबाट जानकारी सङ्कलन गरिरहेको छ र प्राविधिक तथा न्यायिक दुवै अनुसन्धान प्रक्रियाहरूलाई पछ्याइरहेको छ। टर्कीका न्यायमन्त्री रियमाज टन्सले मंगलबार साँझ अङ्कारा प्रान्तको हायमाना जिल्लामा भएको उक्त दुर्घटनाका बारेमा अङ्काराका मुख्य सरकारी वकिलको कार्यालयले औपचारिक अनुसन्धान सुरु गरेको बताएका छन्। उक्त जेट दुर्घटनामा लिबियाका सेना प्रमुख मोहम्मद अल हदाद सहित सवार सबै 8 जनाको मृत्यु भएको थियो। रुसको राजधानी मस्को दक्षिणी क्षेत्रमा बुधबार भएको एक विस्फोटनमा दुई ट्राफिक प्रहरी अधिकारी सहित 3 जनाको मृत्यु भएको छ। रुसी अनुसन्धान समितिले दिएको पछिल्लो जानकारी अनुसार डिसेम्बर 23 देखि 24 को मध्यरातमा मस्को एक सडकमा एउटा प्रहरी गाडी नजिकै शंकास्पद वस्तु देखिएपछि दुई अधिकारीहरू त्यहाँ पुगेका थिए। सोही क्रममा अचानक विस्फोटक पदार्थ विस्फोटन भएको समितिले एक विज्ञप्ति मार्फत जनाएको छ। अनुसन्धानकर्ताहरूलाई उद्धृत गर्दै जारी गरेको विज्ञप्तिमा विस्फोटनबाट लागेको चोटका कारण दुई प्रहरी अधिकारी र उनीहरूको नजिकै रहेका अर्का व्यक्तिको मृत्यु भएको उल्लेख छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। रुस युक्रेन युद्ध अन्त्यका लागि अमेरिकाले दुवै देशसँग छलफल गरिरहेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना विशेष दूत स्टिभ विटकफ र ज्वाइँ जेरेड कुस्नर मार्फत दुवै देशका प्रतिनिधिहरूसँग शान्ति सम्झौताबारे छलफल व्यापक पारेका छन्। ट्रम्पले क्रिसमस अघि नै दुई देशबीच शान्ति सम्झौता हुने दावी गरे पनि त्यो हुन सकेन। जमिनको नियन्त्रणका विषयमा दुई देशबीच अझै सहमति जुट्न सकेको छैन। रुसले पूर्वी दोनेत्स्क क्षेत्रबाट युक्रेनी सैनिक हट्नुपर्ने बताउँदै आएको छ भने युक्रेनले त्यो क्षेत्र पूर्ण रूपमा रुसको नियन्त्रणमा नरहेको बताउँदै आएको छ। ट्रम्पले त्यसलाई स्वतन्त्र आर्थिक क्षेत्र बनाउने प्रस्ताव गरेका छन्, जसमा युक्रेन सहमत छ, तर रुसले अहिलेसम्म ठोस जवाफ भने दिइसकेको छैन। अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार युक्रेन अमेरिकाले तयार पारेको 20 बुँदे शान्ति योजनामा सहमत भइसकेको छ। यो योजना रुसलाई पनि दिइसकेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पत्रकार सम्मेलन मार्फत बताएको टाइम्सले लेखेको छ। यो योजना अघिल्लो महिना ट्रम्पले तयार पारेको 28 बुँदे योजनाभन्दा पृथक रहेको पनि जेलेन्स्कीले बताएका छन्। अघिल्लो योजनामा रुसलाई फाइदा हुने गरी बुँदाहरू उल्लेख गरिएको थियो। विशेष गरी जमिनको विषयमा ट्रम्पले त्यति बेला रुसले हाल कब्जा गरेको क्षेत्र युक्रेनले छाड्नुपर्ने बुँदा उल्लेख गरेका थिए। सेनाको आकार घटाउनु पर्नेदेखि नेटो सदस्यताको आशंका त्याग्नेसम्मका बुँदा उल्लेख गरी त्यसमा सहमत हुन जेलेन्स्कीलाई दबाव दिएको थियो। बंगलादेशमा बम विस्फोटन हुँदा एक युवकको मृत्यु भएको छ। सन् 2024मा तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई अपदस्थ गरेको विद्यार्थी आन्दोलनको फ्रन्ट लाइनर उस्मान हादीको हत्या भएको घटना नसेलाउँदै बम विस्फोटको घटनामा अर्का एक युवाको पनि मृत्यु भएको छ। मृत्यु हुनेमा सायम नाम गरेका 21 वर्षीय युवक भएको ढाकाबाट प्रकाशित हुने अनलाइन ढाका ट्रिब्युनले जानकारी दिएको छ। बुधबार दिउँसो ढाकाको मेघबजार चोकको मोर भन्ने ठाउँमा फ्लाइओभरबाट फ्याँकिएको बम युवकमाथि खसेर विस्फोटन भएको थियो। विस्फोटनपछि युवकको घटनास्थलमा मृत्यु भएको ढाका ट्रिब्युनले जनाएको छ। विस्फोटन बंगलादेशको मुक्ति योद्धा संघको केन्द्रीय कार्यालय रहेको भवन नजिकै भएको हो। मृत्यु भएका युवक एउटा निजी कार डेकोरेसन कम्पनीमा कार्यरत कर्मचारी हुन्। ढाका प्रहरीका उपकमिश्नर मसुद आलमका अनुसार सायमको घटनास्थलमा मृत्यु भएको हो। घटनामा संलग्न को को थिए भनेर केही खुलाइएको छैन। उनका अनुसार सायम घटना हुँदा एक्लै सडकमा हिँडिरहेका थिए। उनी खाजा किनेर फर्कँदै गर्दा फ्लाइओभरबाट बम खसेर उनीमाथि विस्फोटन भएको प्रहरीले बताएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।